एकातर्फ ट्याक्सीको लाइन छ भने अर्कोतर्फ मोटरसाइकलको लाइन छ। हामी अब मोटरसाइकल लाइनमा बसिरहेको पनि यहाँहरूलाई देखाउँछौँ। साइकलको लाइन निकै लामो छ। यहाँ बाटो छ, त्यसपछि यो पुरै लाइन छ, कहाँसम्मको लाइन छ हामी तपाईँहरूलाई देखाउनेछौँ। लाइन एक लाइन छ र पनि यो पुरै लाइन हो दर्शकवृन्द, तपाईँ देखिराख्नु भएको छ। मोटरसाइकलमा पेट्रोल भर्नका लागि बसेको लाइन हो। ल हेर्नुहोस्, यो लाइन कहाँसम्म छ यहाँ देखाएर साध्य छैन। यो फुलचोक स्थित साझा पेट्रोल पम्पबाट हामी यो लाइन तपाईँहरूलाई देखाइरहेका छौँ। यो लाइन अनुमान गर्न सकिन्छ, यो जाउलाखेलसम्म पुगेको हुनसक्छ। यो लगनखेलसम्मकै लाइन छ भन्दा पनि अचम्म नमान्दा हुन्छ। आज पेट्रोलको हाहाकार भएर यस्तो लाइन देखिरहेका छौँ हामी। यो के किन यो यस्तो लाइनमा बस्नु भएको छ? आज पेट्रोल छैन हो?
के बोल्नु अब यस्तो चुत्या सरकारहरूले के बोलेर के पाइन्छ?
सरकारसँग रुष्ट हुनुहुन्छ?
सरकार बरु सरकारी पम्पले दिइरहेछ, प्राइभेट पम्पले तेल बन्द गरेको छ पैसा बढ्यो भनेर। कोही उत्रेको छ सडकमा?
पेट्रोल पम्पले त बन्द गरेको होइन, ट्याङ्कर एसोसिएसनले भन्छ नि
पेट्रोल पम्पमा पेट्रोल तेल मारामार छ, तर दिँदैन पैसा बढ्यो भनेर, घट्यो भनेर।
छ, तर दिँदैन, घाटा हुन्छ भनेर।
पैसा बढ्यो भने लम्की लम लुकाइ लुकाइ दिने, सब चोरै हो नि सरकारहरू, सब चोरै हो।
अब को आयो भने चाहिँ यो देशमा को प्रधानमन्त्री भइदिए हुन्थ्यो र राम्रो हुन्छ जस्तो लाग्छ?
कुनै पनि चुत्या, कुनै पनि देश राम्रो हुँदैन।
कोहीसँग आशावादी हुनुहुन्न र पनि यो चाहिँ भइदिए हुन्थ्यो भन्ने त होला नि एउटा,
कोही पनि राम्रो छैन, सब चुत्या हो। कोही पनि आउँदैन, कोहीले पनि केही गर्दैन।
है?
जुन आयो कुकुर आएको जस्तो हो त्यो भेडाहरू।
ल धन्यवाद। तपाईँको नाम?
मेरो नाम सुकमान तामाङ हो।
छैन।
हेर्नुहोस्, नहुने पार्टीमा सुत्छ, हुने घरमा 5 स्टारमा सुत्छ,
ल हस्, धन्यवाद। है, नहुनेलाई गाह्रो।
नहुने गाह्रो। अहिले पनि।
दर्शकवृन्द, काठमाडौँमा पेट्रोलियम पदार्थको हाहाकार भएको छ। हेर्नुहोस् कति लामो लाइन छ। यो ट्याक्सीको लाइन हो। ट्याक्सीमा पेट्रोल नभएर पेट्रोल भर्नका लागि यतिखेर लाइनमा बसेको हामी तपाईँहरूलाई देखाइरहेका छौँ।
सबैजना कालाबजारी र भ्रष्टाचारीहरू मात्रै छन्।
कालाबजारी र भ्रष्टाचारले गर्दाखेरि हामी सर्वसाधारणलाई गाह्रो भयो।
त्यही त नि, त्यही हो।
हेर्नु, अचानक तेल छैन भनेर जता पनि पेट्रोल छैन, डिजेल छैन भनेर पेट्रोल पम्पभरि टाँसिएको छ। यो किन यस्तो भएको जस्तो लाग्छ? किन यसरी यो जनतालाई दुःख दिया हो?
अब मेरो विचारमा त्यही हो, तपाईँको भाउ घट्यो, अब बढेको भए बढाएर नाफा खाएर बेच्थे, खुसी भएर बेच्थे, अब घट्यो, अब उनीहरूलाई घाटा हुने भयो, त्यही भएर लुकाए, त्यही रेट बढ्ला कि त्यही रेटमा बेचौँला कि भनेर लुकाए, त्यही हो, के
हजुर, बढेको भए खुसी भएर बेच्थे। ए सरकारले अब होइन ल शिक्षा बढाइदिने, त्यही रेटमै दिने, बेच भन्यो भने बेच्न थाल्छन् होइन?
त्यही हो, त्यही हो।
तर यस्तो कुरा छ नि त, ट्याङ्कर व्यवसायीहरूले अब यो तापक्रम पनि मेन्टेन गर्नु पर्यो ट्याङ्कीमा होइन, अनि यो तलब सुविधा आदि के के चाहिँ असुविधा भयो भनेर बन्द गरेको भन्ने छ।
त्यो भनाइ मात्रै हो, के भनाइ मात्रै हो।
यो सत्य होइन तपाईँको विचारमा? भनाइ मात्रै हो।
नत्र भए योभन्दा अगाडि पनि गर्दा हुन्थ्यो नि त होइन। जब भाउ घट्यो अनि त्यो गर्न आवश्यक छैन नि त।
अब यसमा दोषी को हो त? सरकार हो कि पेट्रोलियम यो आयल निगम हो कि अथवा चाहिँ पेट्रोल व्यवसायीहरू हुन् कि?
यसमा सबैको मिलोमतो छ, सबैको मिलोमतो छ, सरकारदेखि लिएर व्यवसायीदेखि लिएर सबैजना
सबैको मिलेमत्तो छ। सरकारले घटा जस्तो गर्ने, फेरि पेट्रोलियम पदार्थ व्यवसायीले फेरि बढाउने, उही बराबर बनाउने, त्यस्तो लाग्छ तपाईँलाई?
बढाउने। अहिलेसम्म कति 3 दिन अगाडि 2 दिन जति घटाएको अरे, अब बढाउनु पऱ्यो भने एकैचोटि झ्याम्मै बढाउने विचार पनि हुनसक्छ।
अब यो देशमा यस्ता यी व्यथितिहरू, यी समस्याहरू समाधान हुनका लागि को भइदिए हुन्थ्यो, के भइदिए हुन्थ्यो जस्तो लाग्छ?
जो भए पनि त्यस्तै हो,
सबै यस्तै, कोही प्रति आशावादी हुनुहुन्न।
सबै त्यस्तै, सबैजना चोरै चोर हो। आफू नमोटाइकन, आफू नअगाइकन देश र जनताको भलो चिताउने कोही पनि छैन।
जुन जोगी आए पनि काने चिरेको भन्छन्, तपाईँ पनि त्यही भन्नुहुन्छ।
जुन जोगी आए पनि कहाँ चाहिँ मलाई चाहिँ एउटा आशा भरोसा भने अब बालेन शाह छ नि, उसको चाहिँ लागेको छ, अरू पनि सबै रवि सबी सब
बालेन शाहसँग चाहिँ केही आशा गर्न सकिन्छ अझै?
सकिन्छ।
काठमाडौँ उपत्यकामा, विशेष गरेर काठमाडौँ महानगरपालिकामा बालेन शाहको ठुलो चर्चा छ होइन?
होइन, गरेर पनि देखाएको छ नि उसले, होइन र भन्नु न, गरेको पनि छैन।
हो भन्नेहरूले त बालेन शाह चाहिँ अब देशको प्रधानमन्त्री हुनुपर्छ, रवि लामिछाने प्रधानमन्त्री हुनुपर्छ भन्छन्।
बालेन शाह जस्तो मान्छे 10-15 जना जन्मियो भने चाहिँ अब केही होला, रवि पनि त्यही हो,
होइन, केही समय अगाडिसम्म त रवि लामिछाने प्रधानमन्त्री भयो भने पनि यो देशमा केही कायापलट हुन्छ भन्थे। तपाईँ रवि लामिछानेप्रति चाहिँ के भन्न चाहनुहुन्छ?
त्यो भनाइ मात्रै हो। त्यो मान्छेहरूको त्यो एउटा हुटुटी, एउटा तपाईँको एउटा हुन्छ नि मिडियाको माध्यमबाट एउटा रविलाई त्यो गरेको मात्रै, उसले पनि केही गर्दैन। मैले चाहिँ देखिनँ,
रविबाट पनि आशा गर्न सकिँदैन।
अरूले के गर्नु।
हस्, यहाँको शुभ नाम?
म किशोर महत, महत।
किशोर महर्जन महत। ए हस्, धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद।
आज पालो आउला जस्तो छैन।
पालो आउला जस्तो छैन।
कति भयो तपाईँ यहाँ लाइनमा बस्नुभएको?
म त आधी घन्टा होला।
आधी घन्टा हुन लाग्यो। अब यतिखेर कति 6 बज्न लाग्यो क्यार होइन? 5:30 भयो, 5:30 भयो।
5:30।
अब दिन चाहिँ यहाँ बेलुकासम्म दिन्छ, त्यो पनि थाहा छैन, अनिश्चित छ।
त्यो पनि थाहा भएन, लाइनमा बसिरहेछ।
लाइनमा बस्नु परेको छ, दुःख छ।
ठिक छैन।
के भन्दै हुनुहुन्थ्यो?
के हुनु, यस्तै हो, तेलको उसले गाह्रो छ,
गाह्रो छ होइन त, तेल छैन, ट्याङ्कीमा तेल छैन, लाइनमा बस्नु परेछ।
तेल सुक्खा छैन।
पाइन्छ पाइँदैन पनि निश्चित छ कि छैन, के छ?
अनि यहाँ बसेर पाइन्न जस्तो लाग्छ मलाई, पाइँदैन।
आज पाइँदैन होला। के भन्नुहुन्छ त, यस्तो समस्या आइरहेछ?
अब खै के भन्ने, अब सधैँ यस्तै साह्रो सर्वजनालाई दुःख दिएर त काम साध्य भएन नि त, जनतालाई दुःख दिएर साध्य भएन नि त, यसरी त जहिले पनि
गाह्रो छ,
गाह्रो छ हजुर, काम गरेर खान गाह्रो छ
काम गरेर खान गाह्रो छ। अब यसरी लाइन बस्नु परेको छ, एक्कासी पेट्रोलको यो चाहिँ हाहाकार भएको छ होइन?
हजुर। यो चाहिँ एक्कासी नै अब हाहाकार अति नै भयो यो चाहिँ। अब सधैँभरि यस्तै तरिकाले चाहिँ
यस्तै तरिकाले देश चल्दैन।
चल्दैन हजुर।
अब के गर्नु पर्ला त देश चलाउनको लागि? यस्ता समस्याहरूको समाधान होस्, सबै सर्वसाधारणलाई सहज होस्, पेट्रोल पाउनु मात्र होइन, हरेक कुरा हरेक सेवा सुविधा पाउनका लागि के भइदियो हुन्थ्यो जस्तो लाग्छ?
अब के भइदियो भने अब यस्तै हो, अब जनताहरूलाई अब यसो मेन त अब जनताहरूकै दोष छ,
हो र जनताकै दोष हो?
जनताकै दोष छ।
के कारणले?
त्यस्ता सारा भगौडा नेताहरूलाई फोकटमा भोट दिएर उ गरेर यस्तो गरेको छ, अनि कहाँबाट सुख हुन्छ त?
भनेपछि गलत मान्छेलाई भोट दियौँ हामीले होइन? अब लाइन सरो, लाइन सार्नु पर्यो, लु सारौँ।
गलत मान्छेलाई। हजुर,
दर्शक, यतिखेर हामी पेट्रोल भर्नका लागि मोटरसाइकलको लाइनमा छौँ र लाइनमा बस्ने मोटरसाइकल धनीहरूसँग हामी कुरा गरिरहेका छौँ। तपाईँको शुभ नाम चाहिँ?
मेरो सन्तोष
सन्तोष। सन्तोष के?
घले, सन्तोष घले।
हजुर, सन्तोष घले। ए, काठमाडौँमा के गर्नुहुन्थ्यो तपाईँ?
म अब यसो गाडीहरू चलाउँछु, पार्ट टाइम जबको गाडीहरू चलाउँछु।
गाडी चलाउनुहुन्छ। ए पठाऊ।
पठाउ त म कहिलेकाहीँ समटाइम, नभए म प्रायः जस्तो आफ्नै जबै गर्छु।
हस्, धन्यवाद। के छ, दुई तिनवटा लाइन छ, तेल पाइएला त आज? लाइन बस्नु भएको छ,
खै के थाहा, अब हेरौँ।
पाइन्छ भन्ने आशामा बस्नु भएको छ है। यो किन यसरी एक्कासी तेलको सर्टेज भएको
हो खै थाहै पो छैन के हो के हो।
खै के भएर भएको, के भएर भएको?
थाहै छैन।
बढायो भन्छ त होइन, बढायो भने कि घटायो भने?
तेलको भाउ 3 रुपियाँ जति बढायो भनेको छ, घटायो भनेको छ।
बढायो भनेर घटायो, घटायो भनेर घटायो कि के गरे गरे।
होइन, मैले सुने अनुसार चाहिँ तेलको भाउ 68बाट 65मा ल्यायो, यिनीहरूले चाहिँ अलि महँगो किनेर अनि अहिले सस्तोमा बेच्नु पर्यो भनेर।
बेच्न पर्यो, त्यसले गर्दा घाटामा जाने भयो भनेर पनि यो सर्टेज गराएको भन्ने एकातिर छ भने अर्कोतिर त्यो ट्याङ्कर व्यवसायीहरूले आफ्नो सेवा सुविधा बढाउनुपर्छ अनि यो तापक्रम मेन्टेन गर्नका लागि पनि उनीहरूले केही लगानी गर्नुपर्छ आदि इत्यादि कुराहरू पनि आइरहेछ, त्यसले गर्दा बन्द गरेको भन्ने छ।
त्यो भएर खोइ अघि एउटा दाइले भन्यो भने त 50 लिटर खान्थे अरे, चोर्थे अरे, अहिले चोर्न पाइएन भनेर तिनीहरूले त्यसरी आन्दोलन गरे अरे।
ए, तपाईँले मास्क लगाइराख्नु भएको छ, मास्क खोल्नु भएदेखि राम्रो हुन्थ्यो। तपाईँको शुभ नाम के हो?
मेरो नाम सज्जन, सज्जन गुरागाई
हजुर, सज्जन गुरागाई। तपाईँ हाम्रो पहिला पनि भेट भएको रहेछ होइन, सज्जन गुरागाईजी। मास्क खोलौँ ल, अलिकति थोरै बोलौँ।
भइथ्यो र।
अब अहिले अलिकति अगाडि बढौँ
ए ल, अब यो लाइन सार्नु पऱ्यो, पहिला लाइन सारौँ। दर्शक, यतिखेर मोटरसाइकलको यो लाइन छ यहाँ पेट्रोल भर्नका लागि। पुलचोक स्थित साझा पेट्रोल पम्पमा तेल पाइन्छ कि भनेर लाइन बस्ने मोटरसाइकल यात्रीहरूको लाइन हो, यहाँ देख्न सकिन्छ। यो अहिले लाइन सरिरहेको छ, तेल भर्नका लागि लागेको लाइन थोरै थोरै सरिरहेको छ। ल ठिक छ, लाइन सर्दैछ होइन अलिअलि अलिअलि।
पर्दैछ सर, अब के गर्नु त, अब यस्तै छ जिन्दगी, सरकारले केही गर्दैन।
काम गर्नुपर्ने अरू अरू काम कति बितेको छ, पेट्रोल भर्नका लागि लाइन बस्दा बस्दै यत्रो समय जान्छ।
हो त, हेर्नु न।
यस्तै छ, समस्या छ होइन त देशमा, देशमा समस्या समस्या छ।
हजुर खै अब जुनै जोगी अनि काले छिरेको जस्तो जनताले यस्तै दुःख पाउनु रहेछ, के गर्ने अब?
जो भए पनि केही भएन जनताको लागि।
केही भएन।
अब यो ठुलो समस्या होइन, सरकारले वार्ता गरेर सम्बन्धित निकायसँग वार्ता गरेर तत्काल समस्याको समाधान गरेर जनतालाई सुविधा दिनुपर्नेमा कसैले केही गरिरहेको देखिँदैन।
छैन, के छ त?
अब भित्रभित्र गरिरहेको भए थाहा भएन, हामीलाई जानकारी छैन होइन, अहिलेसम्म कुनै समाचारहरू आएको छैन, वार्ता भइरहेछ भन्ने पनि छैन।
छैन।
अब को आइदिए हुन्थ्यो त यो देशमा, कसले चाहिँ शासन गर्यो भने, कुन चाहिँ नेता आयो भने चाहिँ अलि सहज होला भन्ने के लाग्छ?
केही लाग्दैन। खै कसले गर्ला भन्ने नै विश्वासै छैन। के
छैन, पहिला गर्छु गर्छु भन्छन्, सत्तामा पुगेपछि गर्दैनन् भन्ने पनि छ।
कसले गर्ला भन्नु, अब कसको विश्वास गर्नु?
बिजोग छ। ल, यो लाइन कहाँसम्म छ यहाँ देखाएर साध्यै छैन। यो पुलचोक स्थित साझा पेट्रोल पम्पबाट हामी यो लाइन तपाईँहरूलाई देखाइरहेका छौँ। यो लाइन अनुमान गर्न सकिन्छ, यो जाउलाखेलसम्म पुगेको हुनसक्छ। यो लगनखेलसम्मकै लाइन छ भन्दा पनि अचम्म नमान्दा हुन्छ। आज पेट्रोलको हाहाकार भएर यस्तो लाइन देखिरहेका छौँ। यति लामो लाइनमा बसेका मोटरसाइकल यात्रीहरूले कतिखेर तेल पाउने हुन् यो भन्न सकिने अवस्था छैन। यतिखेर साँझको 5:30 बजिसकेको छ।
फर्के हुन्छ भन्दैछ,
हजुर,
फर्के हुन्छ भन्दैछ ट्राफिकले। मेरो औँलाले छेकेको।
ट्राफिक प्रहरीले यो लामो लाइन देखेर तपाईँलाई तेल नपुग्न सक्छ भन्दै फर्के हुन्छ भनेको छ। अब हामी यो पाटनतिर लागेका छौँ दर्शकवृन्द, यो पाटन जाने बाटो हो, पाटन पुग्न लागेको छ लाइन। ल हेर्नु, यति लामो लाइन छ, हामी देख्न सक्छौँ। यहाँ दुईटा लाइन भएको छ। ल हेर्नु, पुलचोक स्थित साझा पेट्रोल पम्पबाट पाटन ढोका सम्मकै लाइन हामीले देख्न सक्यौँ। यो अन्तिम लाइन यहाँ छ यतिखेर।